जय मसीह, म कार्यक्रम सञ्चालिका अन्जिता राई यहाँहरूलाई स्वर्गीय सन्देश कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज संसारलाई निहाल्दा धेरै दुःख, गरिबी, लडाईँ, सर्तपना, हत्या, व्यभिचार इत्यादि दुष्ट कर्महरूले भरिएका छन्। साँच्चै नै संसार अन्धकारले ढाकिएको छ। मानिसहरूले सृष्टिकर्तालाई बिर्सेर सृष्टिलाई पुजिरहेका छन्। मानिसहरू ठेलमठेला अनन्त मृत्यु अथवा नरकमा प्रवेश गरिरहेका छन्। यो दशालाई देखेर येशू सहानुभूतिले भरिनुभयो अनि त उहाँले सारा स्वर्गको वैभवलाई त्यागेर यो पापी संसारमा आउनुभयो। तपाईँ र मेरो पापको बलिदान हुनको निम्ति, तपाईँ र मलाई बचाउन, तपाईँ र मलाई जीवन दिन उहाँ स्वर्गबाट ओर्लेर आउनुभयो। यही विषयलाई आजको स्वर्गीय सन्देश कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमलाई यो सुमधुर आत्मिक गीतबाट सुरु गरौँ।
संसारमा आज सारा दुनियाँको माझ दुःख र दर्द छ। संसारमा आज सारा दुनियाँको माझ दुःख र दर्द छ। मानिसहरू पापमा डुबिसकेका छन्, मानिसहरू पापमा डुबिसकेका छन्। संसारमा आज।
आदरणीय श्रोताहरू, यस गीतको शब्द सङ्गीत पास्टर जोन राईको थियो भने प्रकाश सुब्बाको स्वर रहेको थियो। आजको सन्देश पास्टर जोन राईबाट सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि धैर्य गरेर स्वर्गीय सन्देश सुन्नेछौँ।
धन्यवाद सञ्चालिका बहिनीलाई। परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर मौका मलाई दिनुभयो तपाईहरूको समक्षमा स्वर्गीय सन्देश सुनाउनको निम्ति। र आज म तपाईहरूलाई संसारको मुक्तिदाताको बारेमा बताउन चाहन्छु। बाइबलमा यस्तो लेखेको छ, यशैयाको पुस्तक 9 अध्यायको 2 पदमा यस्तो लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। साँच्चै नै संसार अन्धकारले भरेको छ अनि यो अन्धकारमय संसारमा एउटा ज्योतिको आवश्यकता थियो। यो वचन चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको बारे भविष्यवाणी हो। साँच्चै नै संसार हेर्दाखेरि अन्धकारले भरिएको छ। संसारमा अशान्ति, निराशा, झैझगडा, लडाईँ, मानिसहरूमा भने घमण्ड, आरिस, स्वार्थीपना इत्यादि थोकहरूले भरिएका छन्। त्यसैले संसारका मानिसहरू पनि पापको दासत्वमा फँसिरहेका छन् अनि संसारै अन्धकार भएका छन्। र यो अन्धकारको निम्ति चाहिँ एउटा ज्योतिको आवश्यकता थियो। अनि यो अन्धकारमय संसारमा एउटा ज्योति बनेर प्रभु येशू ख्रीष्ट संसारमा आउनु थियो। त्यसै कारण येशूको जन्म हुनुभन्दा 700 वर्ष अगाडि यो भविष्यवाणी भएको थियो कि अन्धकारमय संसारमा एउटा ज्योति उदाउनेछ अनि त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब येशू संसारमा आउनुभयो, उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ। साँच्चै नै उहाँ परमेश्वरको बारेमा सिकाउन, स्वर्गको राज्यको बारेमा सिकाउन, परमेश्वर र स्वर्गको ज्योति छर्न उहाँ संसारमा आउनुभएको थियो। बाइबलमा यस्तो पनि लेखेको छ, रोमीको पुस्तक 3 अध्यायको 23 पददेखि 26 पदसम्म, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। बाइबलले यसो भन्दछ कि संसारमा भएका सबै मानिसहरूले पाप गरेका छन्, त्यसकारण तिनीहरू परमेश्वरदेखि धेरै टाढा भएका छन्। अनि रोमी 6:23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
यहाँनिर स्पष्टसँग भनिएको छ कि पापको ज्याला मृत्यु हो। जसले पाप गर्छ त्यो मर्छ, त्यो मृत्युमा पुग्छ नै पुग्छ। अनि यो मृत्यु भनेको चाहिँ शरीर र आत्माको अलग हुनु, संसारको मृत्यु, शरीरको मृत्यु भनेको होइन। यो मृत्यु चाहिँ हाम्रो आत्मा परमेश्वरदेखि अनन्तसम्मको लागि अलग हुनु अथवा हाम्रो आत्मा नरकमा पर्नुलाई चाहिँ मृत्यु भनिन्छ। र यो मृत्यु चाहिँ एकदमै डरलाग्दो कुरा हो। र पापको ज्याला चाहिँ मृत्यु नै हो। पापले चाहिँ हामीलाई परमेश्वरदेखि अलग गर्छ, अनन्तकालसम्मको लागि अलग गर्छ अनि नरकको कुण्डमा पुर्याउँछ। त्यसकारणले प्रभु येशू ख्रीष्ट संसारमा हाम्रो पापको प्रायश्चितको बलिदान हुन आउनुभयो। अनि हामीले उहाँको बलिदानमा विश्वास गर्यौँ भने, उहाँको प्रायश्चितको बलिदानमा विश्वास गर्यौँ भने उहाँले हामीलाई सित्तैमा हाम्रो पापलाई क्षमा गर्नुहुन्छ अनि हामीलाई अनन्त जीवन दिनुहुन्छ। रोमी 5:8 यस्तो लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। जब हामी पापी थियौँ, जब हामी नराम्रो थियौँ, जब हामी हाम्रो अधर्ममा थियौँ, तब पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भयो। र येशूले क्रुसमा आफ्नो प्राण त्यागेर उहाँले हामीलाई कतिको प्रेम गर्नुहुन्छ सो कुरा देखाउनु भयो। प्रिय मित्रहरू, यदि हामीले उहाँमाथि विश्वास गर्यौँ भने हाम्रो पापको क्षमा पाउनेछौँ र अनन्त जीवन पाउनेछौँ।
प्रिय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ स्वर्गीय सन्देश कार्यक्रम। यहाँहरूलाई आत्मिक गीतको छोटो टुक्रा सुनाउन चाहन्छौँ। यो गीत सुन्दा सुन्दै तपाईँहरूको आत्मामा मनन पनि गर्नुहोला।
पापले मानिसलाई लानेछन् नरकमा, दशायो देखेर आउनुभयो येशू राजा। हो पापले मानिसलाई लानेछन् नरकमा, दशायो देखेर आउनुभयो येशू राजा। पापदेखि छुडाउन आउनुभयो तिमीलाई बचाउन, पापदेखि छुडाउन आउनुभयो तिमीलाई बचाउन। संसारमा आज।
आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ स्वर्गीय सन्देश कार्यक्रम। आज हामीले पास्टर जोन राईबाट परमेश्वरको वचन सुनिरहेका छौँ। आउनुहोस्, उहाँको सन्देशलाई फेरि निरन्तर सुन्नेछौँ।
प्रिय श्रोताहरू, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हामी बाइबलको अर्को वचन हेर्नेछौँ। मर्कुसको पुस्तक 10 अध्यायको 45 पदमा यस्तो लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँलाई मानिसहरूले सेवा गरिदिउन् भनेर उहाँ आउनुभएको होइन, तर मानिसको सेवा गर्न अनि धेरै मानिसहरूको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आउनुभएको हो। अर्थात् येशू संसारमा मर्नको लागि नै आउनुभएको थियो, हाम्रो पापको प्रायश्चितको बलिदान हुनको निम्ति नै आउनुभएको थियो, ताकि उहाँले हामीलाई पापको बन्धनबाट छुटकारा दिन सक्नुभएको होस्। लूका 19:10 यसो लेखेको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। साँच्चै नै येशू ख्रीष्ट चाहिँ हामी हराएका मानिसहरूलाई खोज्न आउनुभएको अनि हामीलाई बचाउन आउनुभएको, हाम्रो आत्मालाई उद्धार गर्नको निम्ति आउनुभएको हो। यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यस्तो लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। साँच्चै येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँको उद्देश्य एउटै मात्र थियो कि हामीले जीवन पाउन सकौँ, अनि त्यो जीवन चाहिँ प्रशस्तताको जीवन हो, अनन्तको जीवन अनि प्रशस्तताको जीवन दिन भनी येशू संसारमा आउनुभएको हो। त्यसकारण प्रियहरू, येशूमा मात्र त्यो शक्ति छ पापबाट छुटकारा दिनको निम्ति, पापबाट बचाउनको निम्ति, हाम्रो आत्मालाई स्वर्गमा लैजानको निम्ति येशू मात्र शक्तिशाली परमेश्वर हुनुहुन्छ। किनकि येशूले मृत्युलाई जित्नु भएको छ।
हिब्रूको पुस्तक 2 अध्यायको 14 पदमा अनि 15 पदमा यस्तो लेखेको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। साँच्चै उहाँ संसारमा यस कारणले आउनुभयो कि आफू क्रुसमा मरेर मृत्युको शक्ति भएको दियाबलसलाई नष्ट गर्न सकुन् अनि जुन मानिसहरूलाई मृत्युको डरले आजीवन बन्धनमा पारेका छन् ती मानिसहरूलाई मुक्त गरिदिउन् भनेर नै उहाँ आउनुभएको हो। अर्को शब्दमा भन्नुपर्दा येशू क्रुसमा मर्नुभयो, तर मृत्युलाई जितेर उहाँ जीवित हुनुभयो। त्यसकारण उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँ नै जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ आज पनि जिउँदो हुनुहुन्छ। उहाँले नै मृत्युलाई जितेर मृत्युबाट बौरी उठ्नुभयो भने उहाँले तपाईँ र मलाई पनि मृत्युबाट बौरी उठाउन सक्नुहुन्छ। प्रकाश 1:18 यसरी लेखिएको छ, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। येशूले भन्नुहुन्छ, म मरेको थिएँ, तर हेर म जीवित छु अनि म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। मृत्युलाई उहाँले जित्नुभयो, पाताललाई उहाँले जित्नुभयो अनि मृत्यु र पातालका साँचा उहाँले आफ्नो हातमा लिनुभएको छ। यसकारण जस कसैले येशूमा विश्वास गर्छ तिनीहरूलाई येशूले मृत्युबाट, पापबाट छुटकारा दिन सक्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 1 पदमा यस्तो लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। प्रिय मित्रहरू, यदि हामीले ख्रीष्ट येशूलाई विश्वास गर्यौं भने हामीमाथि कुनै पनि दण्डको आज्ञा छैन। रोमीको पुस्तक 10 अध्यायको 9 पदमा यस्तो लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। प्रिय मित्रहरू, हामीले केही पनि गर्नु पर्दैन, मात्रै मुखले स्वीकार गर्नुपर्छ कि येशू नै प्रभु हुनुहुन्छ अनि आफ्नो हृदयमा विश्वास गर्नुहुन्छ कि येशूले मृत्युलाई जितेर तेस्रो दिनमा जीवित हुनुभयो अनि हाम्रो उद्धार हुनेछ। यदि तपाईहरूले पापको छुटकारा खोजिरहनु भएको छ भने, उद्धार र मुक्ति खोजिरहनु भएको छ भने, स्वर्ग जाने बाटो खोजिरहनु भएको छ भने येशू मात्र त्यो बाटो हुनुहुन्छ। किनकि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्गमा परमेश्वर पिता कहाँ पुग्न सक्दैन। प्रिय मित्रहरू, आज नै तपाईलाई समय छ, आफ्नो जीवन येशूलाई दिनुहोस् र येशू नै प्रभु हुनुहुन्छ भनी विश्वास गर्नुहोस् अनि तपाईहरूले उद्धार पाउनुहुनेछ। म आशा गर्छु यहाँहरूले आजको स्वर्गीय सन्देश बुझ्नुभएको छ र आशिषित हुनुभएको छ। धैर्य गरेर आजको सन्देश सुनिदिनु भएको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
प्रिय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ स्वर्गीय सन्देश कार्यक्रम। आज हामीले पास्टर जोन राईबाट स्वर्गीय सन्देश सुन्यौँ। म लगायत सम्पूर्ण श्रोताहरूको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै येशूमा शक्ति छ हामीलाई पापबाट छुटाउन। उहाँले मात्र हाम्रो पापको मोल क्रुसमा रगत बगाएर तिर्नु भएको छ। येशू नै सत्य हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ। प्रिय श्रोताहरू, सबै कुरालाई पन्साएर स्वर्गीय सन्देश कार्यक्रमलाई सुनिदिनु भएको लागि हजुरहरूप्रति आभारी छौँ। कार्यक्रम कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया दिनुहोला। फेरि पनि अर्को श्रृङ्खला लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।
येशूमा शक्ति छ तिमीलाई बचाउन, आशा यो बुझेर विश्वास गर्न। हो येशूमा शक्ति छ तिमीलाई बचाउन, आशा यो बुझेर विश्वास गर्न। येशू नै सत्य हुन्, येशू नै जीवन हुन्। येशू नै सत्य हुन्, येशू नै जीवन हुन्। संसारमा आज सारा दुनियाँको माझ दुःख र दर्द छ। संसारमा आज सारा दुनियाँको माझ दुःख र दर्द छ। मानिसहरू पापमा डुबिसकेका छन्, मानिसहरू पापमा डुबिसकेका छन्। संसारमा